ब्यानर मात्रै, मान्छे आउँदैन। कि मान्छे पनि आओस्? ए आइसक्यो नि। दाजु आउनु आउनु।
आजबाट हामीले म्याङलुङ नगरपालिकाका विभिन्न वार्डमा, विभिन्न 10वटा वार्डमा एक महिना विभिन्न खाले आयोजना पूर्वाधारका कामहरू मर्मत सम्भार, पुनर्निर्माण एवं नवनिर्माणको काममा जुटिरहेका छौँ। सम्पूर्ण वार्डमा 10-10 जनाको टोलीको दरले हामीले 10वटा वार्डमा 10वटा आयोजनाहरूलाई रिपेयरिङ एन्ड मेन्टेनेन्स गर्ने ढङ्गले जुटिरहेका छौँ। उक्त कार्यक्रमको शुभारम्भ गर्ने सिलसिलामा आज म्याङलुङ नगरपालिकाका 10वटा वार्डमा छनौट हुनुभएका सहभागी साथीहरू म्याङलुङ बजारमा उपस्थित भएर यो कार्यक्रमको समुद्घाटन गर्ने सिलसिलामा जुटेका छौँ र यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्नका लागि म्याङलुङ नगरपालिकाको नगर प्रमुखज्यू सहभागी भइसक्नु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी उपस्थित भइसक्नु भएको छ। सुरक्षा निकायका मित्रहरू उपस्थित भइसक्नु भएको छ। विभिन्न 10वटा वार्डका वार्डध्यक्षहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू उपस्थित भइसक्नु भएको छ। आज हामीले यो कार्यक्रम अलिकति अगाडि 11 बजेतिरबाटै सुरुवात गर्न लागिरहेका थियौँ, तर पनि हाम्रो व्यवस्थापनको काम, अलिकति अभिमुखीकरणको काम अनि सामग्रीहरू हस्तान्तरण गर्ने कामको कारणले गर्दा समय व्यवस्थापन गर्न सकेनौँ। त्यसो हुनाले गर्दाखेरि निर्धारित समयमा कार्यक्रम सञ्चालन सुरुवात गर्न नसकेकोमा आयोजकको तर्फबाट हामी क्षमा याचना गर्न चाहन्छौँ। आज हामी अब आज दिनभर म्याङलुङ बजारका सम्पूर्ण चोकहरू सरसफाइ गर्नेछौँ र भोलिबाट हामी म्याङलुङ बजारका 10वटा वार्डका 10वटा पूर्वाधारका योजनाहरूमा जुट्नेछौँ र यो आर्थिक वर्षको कार्यक्रम समापन हुनेछ। अर्को आर्थिक वर्षमा हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको नीति तथा निर्देशन अनुसारको कार्यक्रम अगाडि बढाउनेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
आज यहाँहरू जो यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम एक महिनाको लागि यहाँहरूले आफ्नो रोजगारी पाउँदै हुनुहुन्छ। यहाँहरूलाई एक महिनाको लागि काम दिएको छ म्याङलुङ नगरपालिकाभरि। म्याङलुङ नगरपालिकाका विभिन्न वार्डहरूमा यहाँहरूले आफ्नो श्रम दिनुहुन्छ र श्रम बापत यहाँलाई तोकिएको निश्चित रकम यहाँहरूले पाउनुहुनेछ। र यहाँहरू पनि एक महिनाको लागि चाहिँ कर्मचारीको रूपमा यहाँहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। यो एउटा खुसीको क्षण पनि हो।
यहाँहरूलाई तोकिएको जिम्मेवारी यहाँहरूले पुरा गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र त्यसको लागि हार्दिक शुभकामना पनि म दिन चाहन्छु। वास्तवमा देशलाई समृद्ध बनाउनको लागि प्रत्येक व्यक्ति रोजगार हुनुपर्छ, किनभने व्यक्तिको आय बढिसकेपछि मात्रै परिवारको आय बढेपछि समाजको, समाजबाट राष्ट्रको समुन्नति हुने हुन्छ। र जति बढी देशले काम सिर्जना गर्न सक्यो अथवा स्थानीय सरकारहरूले जति काम सिर्जना गर्न सके त्यति नै त्यहाँका चाहिँ रोजगारी प्राप्त गर्न नसकेका युवा तथा त्यही अनुसारका उमेर समूहका व्यक्तिहरूले रोजगारी प्राप्त गर्न सक्छन् र रोजगारीबाट न्यून जति आय प्राप्त हुन्छ यसले चाहिँ परिवारको खास गरी बच्चा बच्चीको लालन पालन, शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा र जीवनस्तर अभिवृद्धि गर्ने कुराहरूमा त्यसले सहयोग पुर्याउँछ।
स्वरोजगारका प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मैले बुझेको र पहिला भनिएको भन्दा अहिले तत्कालै सकिनुपर्ने हुनाले चाहिँ बजेट केही निश्चित रूपमा आएको हुनाले यसलाई हामीलाई फर्दरै अगाडि बढाउनलाई चाहिँ यही कार्यक्रम नै उपयुक्त महसुस गरेका थियौँ। आगामी वर्षमा चाहिँ अर्को सिस्टमले कार्यक्रम सञ्चालन हुन्छ। हामीले प्रत्येक वार्डमा 10-15 जनाको छनौट गरी उहाँलाई चाहिँ तेह्रथुम जिल्लाको दरेट अनुसारको दिनको 600 रुपियाँ 30 महिने 30 दिने कार्यक्रम सञ्चालन गरेका छौँ। सम्बन्धित वार्डमा गएर योजना इस्टिमेट गरेर त्यो कार्यक्रम सम्पन्न गर्नुपर्ने हुनेछ र तपाईँहरूले यदि त्यो कार्यक्रममा संलग्न हुनु भएन भने तपाईँहरूको हाजिरा काटिनेछ। त्यहाँ प्रत्येक दिन स्वरोजगार अधिकृतले चाहिँ हाजिरा लिनुहुनेछ, प्रत्येक वार्डमा योजना छनौट हुनेछ र 10 to 5 तपाईँले काम गर्नुपर्ने हुन्छ। र यसको नीतिगत रूपमा चाहिँ हामीले त्यो अलिकति विधि मिलाउनलाई सजिलो अवधारणा गरेका छौँ। जहाँसम्म मुलुक समृद्ध बनाउनको लागि रोजगारको कार्यक्रमहरू म्याङलुङ म्युनिसिपालिटीले अरू विभिन्न तालिम अरू अरू चाहिँ प्रशिक्षणहरू कार्यक्रम सञ्चालन गरेका छौँ। यो तत्कालै सुरुवात भएको हुनाले असार मसान्तको समयमा यो सुरु भएको हुनाले हामीले यो नीतिगतमा लगेका छौँ र आगामी वर्ष यसले निकै ठुलो रूप लिनेछ र निकै धेरै वर्षमा 5 लाख जति स्वरोजगार बनाउने चाहिँ अभियानमा सरकार, सङ्घीय सरकार लागेको छ। त्यसमा पनि स्थानीय सरकार प्रशस्त मात्रामा रोजगारी लगाउनुको लागि कृषि र विद्युत, बाटोघाटोमा पनि अब हामी यही अन्तर्गतका कार्यक्रमहरू लगेर चाहिँ बेरोजगारहरूलाई रोजगारीमा परिणत गर्नेछौँ। अब ठुल्ठुला मेसिनहरू चाहिँ नचलाइकन ती मेसिनको ठाउँमा बेरोजगार हुनुभएका युवाहरूलाई चाहिँ रोजगारीको सिर्जना गरेर त्यहाँ काममा लगाउनेछौँ र आगामी दिनमा यो कार्यक्रमहरू चाहिँ सञ्चालन हुनेछ।
सरसफाइ कार्यक्रम सुरु गरिसकेपछि भोलिबाट चाहिँ सम्बन्धित वडामा आफ्नो वडामा गएर छनौट भएका योजनाहरूमा चाहिँ निरन्तर रूपमा 30 दिनसम्म कन्टिन्यू काम गर्छौँ।
तपाईँ लानु नि त, 10 जना 20 जना लगेर लिएर आउनु ठ्याक्क। अनि यहाँ अरू सुरु गर्दा
अरू साधारण हामीले पालना गर्नुपर्ने नियमहरू हामीलाई थाहा छँदैछ, हेलमेट लगाएर र सुरक्षात्मक।
9 र लानु त, 9 र 10 लानु।
नाली सोर्ने चाहिँ अर्कै दाजु, थाहा भन्छ तिमीले?
हजुर,
नाली सोर्ने चाहिँ अर्कै।
खै के गर्छन् हौ यो?
आजदेखि सुरु भएको। फेरि यो काटे काटे गरेर यहाँ आएको आएकै गरिहाल्छ।
मान्छे पनि आओस्। ए हँ।